हेलो, हाई, नमस्ते, welcome back to my channel again. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु। हेर्नुहोस् न मेरो किचनबाट। अनि आजको चाहिँ मौसम भन्नुपर्दा हेर्नु न साथीहरू, आमामामामामामामामा, यस्तो राम्रो क्या मौसम चाहिँ बाबा, यस्तो दामी दामी मौसममा अनि मैले चाहिँ यहाँ भिडियो नबनाएर कहाँ हुन्छ त होइन साथीहरू। हेर्नुहोस् त, साह्रै नै राम्रो मौसम छ। ल ल ल ल ल ल ल ल साथीहरू, आयो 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 आयो, आइसक्यो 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 दसैँ दसैँ क्या साथीहरू, दसैँ आइसक्यो, मेरो आँगनमै आइसक्यो। ढोकाभित्र छिर्नु मात्रै बाँकी छ। तपाईँहरूको पनि बाहिर बरन्डातिर आइसक्यो होला होइन। अनि अब चाहिँ सबै सरसफाइ गर्दै हुनुहुन्छ होला नि त भित्र छिराउनुको लागि है, दसैँ छिराउनुको लागि। मैले पनि मेरो पनि छेउमा आइसकेको छ। अनि अब मैले पनि भित्राउनु पर्ने हुन्छ नि त दसैँ होइन साथीहरू। अनि म चाहिँ क्या दसैँहरू भित्राउनुको लागि त अनि अब त्यत्तिकै हुँदैन नि त होइन साथीहरू। त्यसले गर्दाखेरि मैले पनि अलिअलि भित्राउनुको लागि सिँगार पेटार गराउनु पऱ्यो नि त के के लिएर होइन। त्यसले गर्दाखेरि म चाहिँ एकछिन ती नजिकैको बजार गएर आएको होइन साथीहरू। अनि आज चाहिँ अब यस्तो छ, यस्तो खुल्ला क्या, हेर्नु न, यस्तो च्यालेन्ज दिएको क्या मौसमले। मलाई त यस्तो रमाइलो लागिरहेको छ, यस्तो रमाइलो, यस्तो खालको रमाइलो त राम राम सानो बालापनमा पनि थिएन हौ। अरे नि यस्तो क्या बालापनमा दसैँ आएको बेलामा कस्तो बुरुक बुरुक उफ्रिन्थ्यो होइन साथीहरू। अनि त्यस्तै रमाइलो रमाइलो लागिरहेछ। म त अब यतापट्टि पसेँ, यतापट्टिको माहौल पनि मैले देखाउनु पर्ने हुन्छ हजुरहरूलाई होइन। यहाँ हेर्नु न, दसैँ आएको क्या कस्तो कस्तो रमाइलो नि साथीहरू। हजुरहरूले पनि इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। सधैँ मनमा पिर लियो भने सधैँ पिर हुने हो, भएर होइन मान्छेले चाहिँ नभएर झन् खुसी हुनुपर्छ जस्तो लाग्छ। हुने मान्छेलाई त त्यो कहाँ लगानी गरौँ, यो पछि के गरौँ भन्ने हुन्छ नि त होइन साथीहरू। हामीलाई त एकै सोख एकै भोग क्या, हामीलाई अब धेरै धेरै यस्तो पनि छैन, एक छाक खायो बस्यो त्यस्तो हो नि त होइन साथीहरू। त्यस्तो छ, यस्तो दामी। आज चाहिँ घाम लागेर के साथीहरू, आमामा यस्तो नि राम राम, यस्तो दसैँ आएको जस्तो भाइब्स क्या मलाई चाहिँ एकदम त्यस्तो लागिरहेको छ आज चाहिँ। हेर्नु न यस्तो खुल्ला आकाश होइन, यस्तो रमाइलो। आँगनैभरि फुलेको फुल दसैँलाई बोलाउँदै, कति रमाइलो लाग्ने होइन साथीहरू। अब हजुरहरूलाई त त्यति वास्ता नलाग्न सक्छ होइन। अब यहाँ हामी त परदेशमा बस्ने मान्छेलाई यति नै फुलाउनुलाई पनि यति मजा लाग्छ, यति मजा, यति रमाइलो लाग्छ नि, यस्तो रमाइलो लाग्ने क्या दसैँ। अब यहाँ चाहिँ फेरि यो अब कता कति संसारभरिको चाडबाड चाहिँ मिल्ने क्या, मिल्नु चाहिँ। अब यहाँ पनि हलोविन भन्छ क्या, तिहार जस्तै मसिनो केटाकेटीहरू, उनीहरूको भाषा अब बुझिँदैन के भन्छ भने भन्छ कि के भन्छ, गीत गाउँदै आउँछ क्या, लालटिनहरू बालेर उनीहरूको भाँडाहरू लिएर आउँछ। अनि उनीहरूको बाउआमाले पनि गाइड गरेर आउँछ। अनि उनीहरूलाई चाहिँ सानो सानो बच्चाहरूलाई क्या वान पाउन्ड हातमा एक एकजनालाई लगाइदिनुपर्छ कि आमामा कम्ती खुसी हुँदैन, thank you so much, thank you so much पो भन्छ त। अनि कस्तो रमाइलो। अनि यसो सम्झिन्छु चाडबाडहरू मिल्ने क्या, तिहार जस्तै उनीहरू पनि त्यसरी आउँछ। अनि म चाहिँ पहिले नै क्या त्यो मसिनो बच्चाहरूलाई खुसी होस् भनेर चक्लेटहरू ल्याइदिन्छु कि। अनि पोहोरको साल त यत्रो भाँडाको चक्लेट ल्याएको थिएँ होइन। अनि त्यो चक्लेटमा चाहिँ के अरे आधी दिँदा दिँदा आधी थियो, अब त मान्छे आउँदैन होला भनेर त्यो भाँडै दिएको त आमामामा उनीहरू त सक भएको क्या। फेरि यहाँको मान्छेहरू चाहिँ घपलाक घपलाक दिँदैन नि त फेरि कहिले पनि, यति यति एउटा मिठाई पनि आम्माम गरी गरी खानेहरू हुन्छ क्या यहाँको चाहिँ। अनि त्यसले गर्दाखेरि त्यत्रो मिठाई दिएको त आमामा, "Are you sure, are you sure?" भनेर है, साँच्चै हामीलाई दिनुभएको हो भनेको क्या उनीहरूले चाहिँ, त्यस्तो मान्छ क्या। अनि अब फेरि मिठाईहरू ल्याउनुपर्छ अनि दिनको लागि के। अनि सबैलाई खुसी बनाउनु नै खुसी पनि रहेछ क्या, किनभने उनीहरूको पनि वर्षमा एकपल्ट आउने चाड, धेरै दिनै पर्दैन। बरु हाम्रो नेपालीहरूको पो त होइन, आमामामा, सेन्तेरेमहरू पनि निकाल्नु पर्ने भयो भने त सितन क्या, सेन्तेरेम सँगसँगै सितन, अनि यस्तो सेलरोटीहरू, अनि मालासाला गाँसेर, अनि त्यहाँनिर फेरि दाम पनि दर्रै क्या। जसले नाङ्लोको वरिपरि राम्रो मिलाएर दियो त्यो चाहिँ फेरि यस्तो हो नि त फेरि नेपालमा, होइन साथीहरू, कि होइन भन्नु त? त्यस्तो दिनुपर्ने नसक्नुको संस्कृति पो त हाम्रो देशको त। यहाँकोहरूलाई त यसो हातमा एक एक त्यो पाउन्ड क्या, डल्लो गोलो कोइन हुन्छ, त्यो दियो भने पनि यस्तो खुसी मान्छ क्या। त्यस्तो पो हो त यहाँ त साथीहरू, होइन। मैले चाहिँ यो दस चाडबाडको कुरा आउँदा आउँदै चाडबाडको सिलसिलामा मैले त्यो कुरा पनि हजुरहरूलाई सेयर गरेँ, जोडेँ, होइन। जति पनि के भन्छ, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त यो कुरा थाहा नै छ, होइन। मलाई चाहिँ पहिले पहिले थाहा थिएन क्या, मैले यहीँ आएर थाहा पाएको के, त्यो हलोविनमा चाहिँ यस्तो यस्तो तिहारको जस्तो हुँदो रहेछ भनेर चाहिँ थाहा पाएको। अन्यथा चाहिँ नसोचिदिनु होला फेरि है साथीहरू। हेर्नु न साथीहरू, दसैँको माहौल सँगसँगै अब त यस्तो क्या है, आमामा। हजुरहरूले पनि अब त नेपालमा होइन कति सागसब्जीहरू छर्दै गरेकोहरू देखेको थिएँ, बिरुवाहरू। अब नेपालमा चाहिँ अब बल्ल सागसब्जीहरू सबै कुरा लाउने समय आयो होइन साथीहरू। अब यहाँ चाहिँ भने हेर्नु न अब यस्तो क्या। अब हेर्नु त, अस्ति अलिअलि उम्रेको के भन्छ धनियाँ र सोपहरू पनि त्यहीँ विलिन भएर गयो होइन। अनि अब यो सागको बिरुवाहरू छ, हुन त यो चाहिँ चिसोले केही पनि हुँदैन, तर मजाले सार्न ओर्न चाहिँ अब यत्तिकै हेर्नु न कक्रेको छ, अब बढ्दैन क्या यो चाहिँ, एकदमै झ्याप्पै चिसोले छोयो नि त। हेर्नु त, यो फर्सीको लहरा पनि एक दुई दिन मात्रै हो। अनि यहाँको सबै अब के गर्नु, रहर गरिन्छ, अनि एउटा समर आउँदाखेरि रहर गरिने हो होइन। यी सबै साइड लगाएको के साथीहरू, हेर्नु त गमलाहरू सबै साइड लगाएको होइन। अनि खोर्सानीहरू चाहिँ सबै ऊ त्यहाँभित्र पो हुनुहुन्छ त, भित्र कोठा थुनेर राखेको क्या उहाँहरूलाई चाहिँ अब सुरक्षित बनाएर। अब यो पनि एक दुई दिन अनि सबै सबै यता बरन्डातिर राख्नु थालेको क्या हामीले, हेर्नु न। अब यो चाहिँ सबै चिसोले, रातभरिको चिसोले खाइदिन्छ। अनि यस्तो छ यहाँ। अनि अब समर आउँदाखेरि मात्रै हो नि त हामी गार्डनमा रमाउने ओर्ने भनेको क्या। अनि अब कस्तो हेर्नु न, अब त यस्तो सिजन पो आयो त साथीहरू। कस्तो म त दसैँ आएर के साथीहरू कस्तो रमाइलो न रमाइलो महसुस गरेँ क्या मैले। दसैँ आएर यस्तो रमाइलो जस्तो लागेर म त यतातिर पनि यस्तो राम्रो मौसम छ, अनि त्यही भएर नि कुद्नु पो पऱ्यो, हेर्नु पो पऱ्यो भनेर क्या यतातिर डुली हिँडेको क्या म चाहिँ। अनि हजुरहरूलाई पनि यसो देखाउँ न त, यस्तो घाम लागेको छ। यो प्यातर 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 बोल्छ, यसले साँच्चै घाम लागेको हो कि होइन पनि भन्नुहुन्छ होला नि त कतिले है। अनि म चाहिँ यस्तो क्या, यस्तो राम्रो घाम घमाई, ए घाम घमाइलो छ, जहाँ जुन देशमा चाडबाड त्यही देश रमाइलो छ। टुई टुई भन्नु अरे नि। यस्तो क्या हेर्नु न, रुखपातहरू कति राम्रो देखेको छ होइन साथीहरू। आमामा, कस्तो। आहा, कस्तो राम्रो नि यो फुलहरू।
हजुर, मैले अघि भर्खर फोटो खिच्दैको थिएँ मामा।
ए हो, आहा, कस्तो राम्रो फुलबारी। ए, यसलाई त के पो भन्छ? अजम्बरी फुल नि के भन्छ?
हजुर, यो त मर्दैन, सुक्दैन।
मर्दैन, यस्तै हो क्या है। आहा, कस्तो राम्रो है।
हेर्नु साथीहरू, घुम्दै घुम्दै आएको छु होइन।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
यहाँ हाम्रो बाबुलाई चाहिँ welcome युकेमा।
अनि हजुर हजुर, एकदम धन्यवाद छ।
ऊ चाहिँ भर्खरै आएको भर्खरै भर्खरै जस्ट अराउन्ड 1 मन्थ भयो होइन, हुन लाग्यो।
हजुर, 1 मन्थ हुन लाग्यो। हजुर।
अनि कतिले त यहाँ बाबुलाई पनि चिन्नुहुन्छ होला होइन,
ले
मतलब अब हुन्छ नि अब उता ठाउँतिर होइन, अब बसेको ठाउँतिर
उता चाहिँ चिन्नुहुन्छ, यता चाहिँ अब बाँकी छ।
चिन्नुहुन्छ। अब उता सेयर गरिदिने नि त, पठाइदिने नि त होइन।
अनि हाम्रो दिदीलाई सबैजनाले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। च्यानललाई, उहाँको च्यानललाई सबैले हेरिदिनु होला, मन पराइदिनु होला।
Thank you so much, thank you so much. यति भए पनि दुई शब्द राखिदिएकोमा I'm so glad है, thank you.
हजुर, अनि Welcome दिदी।
साथीहरू, आजको सुनौलो मौसम सँगसँगै यहाँ हेर्नुहोस् न कस्तो राम्रो रमणीय दृश्य होइन साथीहरू। म चाहिँ यहाँनिर किन आएँ भन्दाखेरि मैले चाहिँ मेरो दसैँलाई बोलाउन आएको क्या साथीहरू। हेर्नु न, छिटो आऊ छिटो आऊ दसैँ, मलाई आतुर भइसक्यो, छिटो आइदेऊ दसैँ भनेर क्या। यस्तो रमाइलो लागिरहेको छ नि त। नेपालतिर भए कस्तो रमाइलो हुन्थ्यो होला, तर पनि म यता रोड रोड यसरी खिचिराखेको छु होइन। आशा छ मन पराइदिनुहुन्छ होला। गाडीको त्यत्तिकै चापहरू बढ्दो क्रममा त्यत्तिकै चापहरू छ होइन। अनि यस्तो यस्तो छ क्या यहाँको दृश्यहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन साथीहरू। म त के गरौँ गरौँ भएर मेरो चाडबाडलाई चाहिँ मैले छिट्टो बोलाउनुको लागि म चाहिँ आएको क्या यतातिर होइन। ए चाहिँ होइन साथीहरू, यहाँनिर भिडियो बनाउने क्रममा होइन फुल राम्रो अजम्बरीको यहाँ फुल पनि भेट्टाइहालेँ, टिपिहालेँ मैले क्या होइन। यहाँनिर नेपालबाट आउनुभएको थुप्रै नेपालीहरू हुनुहुन्छ नि त, त्यही मध्ये पनि त्यहाँ बाबुलाई भेट्टाएँ मैले होइन। अनि अब नेपाली हो नि त हामी त, जहाँ गए पनि हेलो भाइ चल्छ नि त। अब नचिने जस्तो नहेरे जस्तो गर्ने हाम्रो मानवताले पनि दिँदैन होइन साथीहरू। त्यसले गर्दाखेरि मैले चाहिँ एक चक्कर लगाएर दसैँ आयो भनेर मलाई चाहिँ एकदम हर्षित भएर साथीहरू होइन, अन्यथा केही नसोचिदिनु होला। म चाहिँ एकदम गदगद क्या, भित्रैदेखि गदगद भएर चाहिँ म चाहिँ डुली हिँडेको। यस्तो राम्रो मौसम त हामीले किनेर पनि पाउँदैनौँ साथीहरू, हेर्नु त। अनि हामीले चाहेर पनि पाउँदैनौँ। आज यति राम्रो मौसम भइदिएको क्या साथीहरू, यस्तो रमाइलो लागिरहेको छ कि मलाई। म चाहिँ फेरि यस्तो क्या, सानो सानो कुरोमा पनि अति धेरै रमाउने, अनि सानो कुरा केही भइहाल्यो भने मलाई चाहिँ एकदम दुःख पनि लागिहाल्ने, रुन्चे पनि छु क्या फेरि। अनि धेरै दिनको बादमा चाहिँ आज यस्तो रमाइलो घाम पानी, ए यस्तो घाम लाग्यो क्या। अनि म चाहिँ यस्तो रमाएँ, एक चक्कर घुमाएर पनि ल्याएँ तपाईँहरूलाई होइन। अनि आजको भिडियो चाहिँ होइन यस्तै ऱ्यान्डम क्या, ऱ्यान्डम मैले बनाएँ, तर पनि मन पराइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ मैले बिदा हुन पर्ने हुन्छ साथीहरू होइन। Everybody take care. अनि दसैँको सपिङ गर्नुमा चहल पहल हुनुहुन्छ होला। सपिङ गर्ने क्रममा चाहिँ जोगिएर होसियार भएर आफ्नो ब्यागहरू चाहिँ राम्रो जिप सिप लगाएर चाहिँ हिँड्नु होला, किनभने कति मान्छेले सानो गल्तीले गर्दाखेरि ठुलो हानि नोक्सानी हुनसक्छ नि त होइन साथीहरू। त्यसले गर्दाखेरि त्यसरी भन्दै आजको भिडियोबाट चाहिँ मैले बिदा हुनुपर्ने हुन्छ। Tata, bye bye, love you all.